हेलो एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म एक अर्को नयाँ अपडेट लिएर उपस्थित भएको छु। आज मिति 2077 साल चैत्र 11 गते बुधबार गाेरखापत्रमा प्रकाशित लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। भिडियो पुरा हेरिदिनु होला। पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2077 फागुनमा सम्पन्न दशौं नेफ्टा फिल्म अवार्डमा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ प्रदीप कुमार उपाध्याय, ध्वनि इन्जिनियर, र नारायण तिमिल्सिना, प्रकाश व्यवस्थापक। त्यसै गरी अर्को प्रश्न रहेको छ, सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? यसको सही उत्तर रहेको छ कल्पना महर्जन, ललितपुरकी। वर्ल्ड बुक अफ रेकर्डमा कल्पना विश्वको पहिलो पत्रकार महिला सगरमाथा आरोहीको परिचयसहित नाम लेखाउन सफल भएकी। उनलाई 2077 चैत्र 4 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनद्वारा वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरिएको। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल चैत्र 9 र 10 गते सकियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त 2077 चैत्र 6 गरियो? यसको सही उत्तर रहेको छ रमेश बडाललाई। त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, तान्जानियामा पहिलोपटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? यसको सही उत्तर रहेको छ सामिया सुलुह हसन। सन् 2021 मार्चमा तान्जानियाका राष्ट्रपति जोन मोगुफुलीको निधन सन् 2021 मार्च 17 भएपछि उपराष्ट्रपति हसन राष्ट्रपति बनेकी। संविधान अन्तर्गत हसनले मोगुफुलीको दोस्रो चरणको बाँकी अवधिमा काम गर्ने, सो अवधि सन् 2025 सम्म हुनेछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन सिटको सदस्यमा निर्वाचित नेपाली नारी को हुन्? वन्दना राणा, सन् 2020 नोभेम्बर 9 मा। हाल समितिको उपाध्यक्ष रहेकी राणा उक्त समितिमा दोस्रो पटक निर्वाचित भएकी। राणा सन् 2021 देखि 2024 सम्मको कार्यकालका लागि चयन भएकी। यो समिति संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयोगको मातहतमा रहेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ उत्तर अमेरिका। त्यसै गरी अर्को प्रश्न रहेको छ, भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 साल असार 10 गते। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 देखि औपचारिक रूपमा खुला गरिएको छ। असार 10 मा औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ। विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीका हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीहरूको भनाइ छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुबेरको बगैँचालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ चैत्ररथ। त्यसै गरी अर्को प्रश्न रहेको छ, कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? यसको सही उत्तर रहेको छ राजवंशी। त्यसै गरी अर्को प्रश्न रहेको छ, बुढानीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? यसको सही उत्तर रहेको छ शिवपुरी। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेचको सट्टा हाल के छाप्ने गरिन्छ? सगरमाथा। त्यसै गरी अर्को प्रश्न रहेको छ, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? यसको सही उत्तर रहेको छ नारायणी। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा कुन हो? सैलुङ दोलखा। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी पाइन्छ। अर्को प्रश्न रहेको छ साथीहरू, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति, अक्टोबर क्रान्ति। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस भनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ गुणकामदेव। त्यसै गरी अर्को प्रश्न रहेको छ, शाहवंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन। अर्को प्रश्न रहेको छ, राजमाता बसन्तावतीले कुन नदी किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। अर्को प्रश्न, कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ आर्य सभ्यता। यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झनुहोस् भन्ने विचारक को हुन्? कन्फ्युसियस। त्यसै गरी अर्को प्रश्न रहेको छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ खाम्ची। अर्को प्रश्न रहेको छ साथीहरू, नेपालको पूर्वी भेगको सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनी चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ विदेह। अर्को प्रश्न रहेको छ, नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2052 सालदेखि। अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। यसभन्दा अघि चाहिँ सुडान थियो रे। अनि त्यसपछि अर्को प्रश्न रहेको छ, पोथी सुँगुरलाई भोनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ बुचो। प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित छन्? यसको सही उत्तर रहेको छ बक्सिङ। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 मा निधन भएको। त्यसै गरी अन्तिम प्रश्न रहेको छ, गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाइकुण्ड कहाँ पर्छ? रसुवा भनेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो भिडियो पुरा हेरिदिनु भएकोमा। आशा छ साथीहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।